सफलताका पाइलाहरू।
नमस्कार, यहाँहरूलाई कार्यक्रम सफलताका पाइलाहरूमा हार्दिक स्वागत छ। आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ राष्ट्रिय भलिबल खेलाडी धनबहादुर भट्टज्यू। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ।
सफलताका पाइलाहरू।
डिबिजी, यहाँलाई स्वागत छ कार्यक्रममा।
हजुर, हस्, धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम आरामै भन्नु पऱ्यो।
मलाई सुरुवातमै होइन के कुरा सोध्न मन लाग्यो भने, स्कुल पढ्दा भलिबल खेल्न गएका दिनहरू आज यहाँलाई याद आउँछ कि आउँदैन? यहाँ स्कुल पढ्दाखेरि पढ्न छाडेर भलिबल खेल्नको लागि जानुहुन्थ्यो कि जानुहुन्न थियो?
अभियसली गइन्थ्यो नि अब, किनभने यो भलिबलमा चाहिँ मैले स्टार्टिङ गरेपछि पढाइमा पनि अलिकति बिग्रियो कि, पढाइतिर मनै नलाग्ने।
हजुर हजुर
स्कुल मैले भलिबल गेम खेल्न सुरु गरिसकेपछि त हाफ टाइमभन्दा पछाडि म कहिले क्लास बसिनँ होला कि,
हजुर।
पढ्नको लागि होइन, म खेल्नकै लागि चाहिँ स्कुल गएको जस्तो लाग्थ्यो मलाई।
र अहिले डिबिजीले त्यो कुरा प्रमाणित पनि गरिसक्नु भएको छ कि डिबिजी पढ्नका लागि होइन, खेलेर एउटा इतिहास लेख्नका लागि जन्मिनु भएको व्यक्ति हो भनेर सबैलाई थाहा भइसकेको छ होइन। अनि त्यसरी छोडेर जाँदाखेरि घरबाट अब मम्मी बाबाहरूले कस्तो हुन्छ भने 16 वर्षभन्दा तल हुँदाखेरि चाहिँ मम्मी बाबाहरूले बस पढ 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 भन्नुभएको हुन्छ नि त। अनि त्यसरी छोड्दा घरमा कतिको गाली खानुभएको छ डिबिजीले?
गाली त खाइन्थ्यो, किनभने अब भलिबल खेलेरै बिग्रिने भयो। अब मम्मी बुवाहरूले चाहिँ अब भलिबल खेलेरै यो बिग्रियो, अरूले अब राम्रो पढ्छ, सधैँ खेलेर कहाँ हुन्छ, पढे पो अब पछि ठुलो मान्छे बन्न पाइन्छ, खेलेरै बिग्रिने भयो। अब अहिलेसम्म यो गेमले गरेर भलिबलले गरेर यो ठाउँसम्म पुगिन्छ भन्ने थाहा थिएन बुवा मम्मीलाई, मलाई पनि थाहा थिएन।
हजुर।
अब नेसनल प्लेयर भएर एउटा जब एउटा क्लबतिरबाट यत्रो ठुलो गेम खेल्छु भनेर मलाई पनि त्यस्तो थाहा थिएन पहिला। र अहिले यो ठाउँसम्म पुग्दा चाहिँ जे होस् प्राउड फिल लाग्छ।
त्यतिखेर यहाँलाई बाबा मम्मीहरूले गाली गर्नुभएको थियो होइन। अहिले त छोरो राष्ट्रिय टिमबाट नेपाल आर्मीबाट खेल्दाखेरि यति लामो समय होइन, यहाँले यति धेरै प्राउड गराउनु भएको छ नेसनलाई होइन, अनि आफ्नो परिवारलाई, आफ्नो गाउँठाउँलाई। अहिले त कति खुसी हुनुहुन्छ होला नि?
अहिले त धेरै खुसी हुनुहुन्छ नि। अब म आफै खेलेको टुर्नामेन्टहरूमा नि बुवा मम्मीलाई लिएर गएको थिएँ।
हजुर।
टायर कपमा मैले उता पोखरामा भएको टायर कपमा पनि लिएर गएको थिएँ हजुर गेममा।
ए, मम्मी बाबालाई लानुभएको थियो? हजुर
अनि फेरि यहीँ रङ्गशाला त्रिपुरेश्वरमा भएकोमा नि बुवा चाहिँ हेर्न आउनु भएको छ मेरो गेम।
हजुर
अझै नि कहिलेकाहीँ गेम भएको बेलामा चाहिँ मैले बोलाउँछु बुवालाई, मम्मी त्यति आउनुहुन्न बुवालाई।
हजुर
अहिले जे होस् अहिले त यो युट्युबहरूबाट चाहिँ जे होस् धेरै पहिलाभन्दा चाहिँ राम्रो छ, जहाँ देश विदेशमा घरमा परिवारहरूले नि हेर्न पाइन्छ नि त। त्यही भएर अहिले टिभीहरूमा नि गेमहरू सोधिराख्नुहुन्छ, के भयो कहाँ छ गेम भनेर बुवाले सोधिराख्नुहुन्छ अहिले पनि।
हजुर। यहाँ गोर्खामा जन्मिनु भयो। गोर्खामा यहाँको गाउँको नाम के हो?
गोर्खाको मेरो अहिले चाहिँ सुलीकोट सौरपानी चुन्ने डाँडा पर्छ। पहिला चाहिँ म जन्मिएको चाहिँ स्वारा 8 गौडे भन्ने ठाउँमा हो। त्यसपछि चाहिँ यो 68 सालतिर चाहिँ बसाइँ सरेर अर्को सौरपानी गाविसको चुनडाँडा भन्ने ठाउँमा चाहिँ गएको हो।
हजुर, त्यहाँ सुरुमा यहाँको गाउँ जहाँ थियो, अहिले यहाँ बसाइ सरेर अन्त्य जानुभएको छ। त्यो गाउँमा यहाँले अब बच्चा बेलाभन्दा अलिकति माथि भनौँ होइन, स्कुल पढ्दाको बेलामा चाहिँ बाहिर खेतमा बाँझो खेत भएको बेलामा होइन, नेट हालेर अनि मोजाको बलमा कम्पिटिसन गरेर साथी साथी खेल्नुभएको चाहिँ मेमोरी छ कि छैन यहाँसँग?
एकदम छ।
हजुर
त्यो त हामीले त पहिला डोरी टाँगेर मोजाको बल बनाएर त्यसमा कागज सागज कोचेर खेलिन्थ्यो कि हामीले।
हजुर हजुर हजुर
जस्तै गाउँमा त पहिला त्यति साथीहरू पनि त्यस्तो थिएन, गाउँ पनि सानो नै थियो। म स्कुल पढ्न जाँदा स्कुलबाट उतै साथीहरूसँग बसेर उतै बसिदिन्थेँ क्या म गेम खेल्न लागि नै, त्यही भलिबल खेल्न लागि उतै बसिदिन्थेँ धेरै जसो।
हजुर। यहाँको गाउँठाउँ कस्तो छ? यहाँको गाउँठाउँमा भलिबलको क्रेज कस्तो छ?
क्रेज त धेरै नै छ, किनभने गोर्खा त यो विकट ठाउँ नै हो गोर्खा पनि। अब जस्तै यो सदरमुकाम चाहिँ नजिक काठमाडौँदेखि नजिकै भयो नि, गोर्खा त धेरै अब म पनि पुगेको छैन, धेरै माथि माथि विकट, अब चाइना छोयो भने छोएको छ, विकट ठाउँ नै हो। त्यसमा अब फुटबलहरू भन्दा पनि प्रायः जसो भलिबलको चाहिँ क्रेज बढी छ।
हजुर, भलिबल राष्ट्रिय गेम पनि भयो होइन।
हजुर,
गोर्खा यहाँको जन्मथलो कतिको जानुहुन्छ?
अहिले म प्रायः जसो छुट्टी पाएँ भने म गइरहेको छु। अब दसैँ तिहार अब चाडपर्वमा बिदाको बेला म 2-4 दिन 3-4 दिन बिदा भयो भने नजिकै छ, म गएर फर्किहाल्छु।
दसैँ तिहारमा। हजुर। 2072 सालबाट नेसनल टिममा यहाँको डेब्यू भयो।
हजुर,
2072 सालबाट नेसनल टिममा सस्टेन हुनुहुन्छ, धेरै ठुलो कुरा हो। अहिले जसरी मैले कार्यक्रमको सुरुवातमा यहाँलाई त्यो बाँझो खेतमा नेट टाँगेर यहाँले बल खेल्नुभएको कुरा याद दिलाएँ होइन, त्यतिखेरको सानो छँदाको डिबीको भलिबलमा के के सपनाहरू थिए त्यो बेलामा?
पहिला खेल्न त खेलिन्थ्यो भलिबल होइन, तर यो म नेसनल प्लेयर हुन्छु, अब यो एउटा खेल्ने नै एउटा जागिर, एउटा जबको एउटा आर्मी जस्तो एउटा गरी म संस्थामा चाहिँ यो प्लेटफर्म पाउँछु भनेर मैले त्यस्तो सोचेको त थिएन।
हजुर
तर पनि मलाई चाहिँ पहिला चाहिँ यो रमाइलो अब बाजी खेलिन्थ्यो, अब पैसा कहिले बाजी, कपी कलम बाजी हुन्थ्यो होइन, त्यसैमा यो इन्टरटेनमेन्टको लागि खेल्ने गेम हो जस्तो लाग्थ्यो पहिला।
हजुर
तर यो ठाउँसम्म पुग्छ, यो लेभलसम्म गेमले गरेर यत्रो माथिसम्म पुग्छु, मेरो एउटा नाम यति ठुलो यहाँसम्म चाहिँ पुग्छु भनेर मैले त्यो पहिला चाहिँ कल्पना नै गरेको थिएन।
हजुर। यहाँको नेसनल टिमको 9-10 वर्षको अनुभव कसरी बताउन चाहनुहुन्छ?
नेसनल टिममा सुरुमा त अब फर्स्टमा म 2072 सालमा चाहिँ डेब्यू गरेको हो नेसनल टिममा। त्यो बेलामा म फर्स्ट सेन्ट्रल जोन एसियन गेममा चाहिँ उता बङ्गलादेशमा भएको टुर्नामेन्टमा चाहिँ अब फर्स्टचोटि चाहिँ डेब्यू गरेँ।
यहाँको डेब्यू गेम थियो।
हजुर, त्यो बेलामा डेब्यू गेम थियो र मभन्दा सिनियर दाईहरू नि हुनुहुन्थ्यो त्यो बेलामा।
हजुर
अब त्यो बेलामा सुरुमा फर्स्टमा नेसनल टिममा पर्दा चाहिँ एकदम धेरै खुसी लाग्यो, अब विदेशतिर जान पाउने भयो भनेर होइन।
हजुर
टिममा सेलेक्सन हुँदा त जसलाई पनि खुसी लाग्छ।
हजुर
त्यसपछि टिममा गएर खेल्दाखेरि हाम्रो यहाँको कभर्ड हल सानो, उहाँको कभर्ड हल चाहिँ एकदम ठुलो थियो कि, जस्तै यहाँको कभर्ड हलको त 4-5वटा हल नै त्यति ठुलो थियो कि, उहाँ गएर चाहिँ कस्तो भयो नि, यहाँ हाम्रोमा त खेलेको भन्दा उहाँ एकदम फरक पऱ्यो कि खेल्न।
हजुर हजुर।
उहाँ जस्तै स्पाइक गर्नेदेखि लिएर यो पार्टनरमा वार्मअपहरू गर्नेदेखि लिएर बलको अब साउन्डहरू नै छुट्टै आउने कि, त्यहाँको बलको ग्राउन्डहरू नेटहरू नै अलिक छुट्टै लाग्ने। त्यो भएर चाहिँ अब जे होस् 72 सालमा डेब्यू गरेपछि त्यसपछि चाहिँ सेकेन्ड म्याचहरू चाहिँ अलिकति राम्रो हुँदै गयो कि। सुरुमा फर्स्टमा चाहिँ अलिकति अनुभव भएन, त्यो हलको हल एकदम ठुलो भएको कारणले चाहिँ अलिकति अनुभवै भएन। त्यसपछिको सेकेन्ड म्याचहरू चाहिँ अलिकति एक्सपिरियन्स अलिक बढी हुँदै गयो।
जस्तै यहाँले पहिलोपटक इन्टरनेसनल म्याच खेल्दाको त्यो एक्सपिरियन्स भन्नुभयो होइन, ठुलो कबर्ड हल होइन, हामी एउटा सानो कबर्ड हल खेलिरहेका हुन्छौँ अनि ठुल्ठुलो कबर्ड हल कति धेरै होइन, जस्तै त्यतिखेर फर्स्ट टाइम खेल्दा धेरै एक्साइटमेन्ट हुन्छ नि त, वा म विदेश जाँदैछु प्लेन चढेर भन्ने हुन्छ।
हजुर
पहिलो इन्टरनेसनल ट्रिप पनि हामीलाई एकदमै मेमोरी हुन्छ क्या। अनि त्यहाँ गएर तपाईँहरूले खेल्दाखेरि जस्तै तपाईँहरू साथी साथीबिच अब सबैजना साथी साथी हुनुहुन्छ नि त, एकदम रमाइलो पनि गर्नुहुन्छ, जिस्किनुहुन्छ होइन, त्यहाँनिर केही अलिकति मेमोरियल इन्सिडेन्टहरू केही भएको थियो, सेयर गरिदिनुहोस् न।
हजुर, त्यो बेलामा उता जाँदा चाहिँ हामी चाहिँ म र अब सबै अरू साथीहरू सिनियर दाईहरू पनि हुनुहुन्थ्यो होइन। त्यो बेला फर्स्टमा हामी डेब्यू गरेको भनेको त्यही 3-4 जना थियो, म, मानबहादुर श्रेष्ठ, हरिहरजुर थापा, एकैचोटि हामी डेब्यू गरे हो।
हजुर हजुर।
हामी चाहिँ प्लेनमा चढेदेखि लिएर यहाँ एयरपोर्ट गएदेखि लिएर चाहिँ त्यो बेला त्यो यस्तो भ्लग टिकटकहरू त्यस्तो केही पनि थिएन, भिडियो फोटो चाहिँ एकदम खिचेको खिचेको कि।
थिएन। हजुर हजुर
उहाँ गएर पनि अब हाम्रो नेपालमा त सानो सानो होचो होचो मान्छे, त्यहाँ त विदेशी अब किर्गिस्तान काजाकिस्तानको प्लेयरहरू यति अग्लो अग्लो हुने कि है, उनीहरूसँग त हाइट नै अब कति अग्लो भनेर हामी त फोटो खिच्नलाई नै कि गेम भन्दा नि होइन, गेम भन्दा नि मान्छेसँग फोटो खिच्नलाई चाहिँ एकदम आतुर के, यत्रो मान्छे कति मान्छे ठुल्ठुलो देखेर अग्लो मान्छेको हाइट देखेर नै अब गेमहरू भन्दा पनि फोटो खिच्न चाहिँ एकदम आतुर के उनीहरूसँग।
हजुर हजुर, कति ठुल्ठुलो भन्ने लाग्छ नि त। हजुर।
त्यो चाहिँ अब फर्स्ट यो डेब्यू गर्दाको पहिलो चाहिँ अनुभव।
यहाँको नेसनल एन्ड इन्टरनेसनल टुर्नामेन्ट गरेर कति जति टुर्नामेन्ट भयो होला?
त्यस्तै 150 भन्दा 200 जति चाहिँ भयो होला नेसनलदेखि इन्टरनेसनल।
अब इन्टरनेसनल टुर्नामेन्टहरू एउटा लिमिट टाइममा भइरहेको हुन्छ होइन, र नेसनल टुर्नामेन्टहरू त सायद डिबिजीहरूले यति धेरै खेल्नुहुन्छ, किनभने नेपालको त्यो देशको कुना कुनामा यहाँहरूलाई यति धेरै इन्भिटेसन आउँछ, सायद यहाँ नपुग्नु भएको जिल्ला एकदमै रेयर बचेको होला होइन। त्यो नेसनल टुर्नामेन्टहरू खेल्दाखेरि होइन जाँदा जस्तै, किनभने त्यो अर्कै माहौल हुन्छ क्या, त्यो रमाइलो सायद त्यो इन्टरनेसनल कभर्ड हलमा यहाँहरूले त्यो फिल गर्न पाउनुहुन्न होइन। त्यहाँ जाँदाखेरि जस्तै यहाँहरूलाई त होइन कहिलेकाहीँ उचालेर बोकेर होइन डिबी डिबी भनेर यस्तो धेरै यहाँको त्यो सोसियल मिडियादेखि आइरहेको हुन्छ बेला बेला होइन।
हजुर
अनि त्यतिखेर जाँदा चाहिँ एकदमै हुन्छ नि त्यो मनमा जिन्दगीमा मैले पनि केही गरेछु भन्ने आउँछ क्या त्यतिखेर। हो, त्यस्तो कुनै टुर्नामेन्ट छ लोकल लेभलको टुर्नामेन्ट जुन चाहिँ अझै नै याद आइरहेको छ?
बाहिरबाट जाँदा चाहिँ अब फ्यानहरू यति धेरै हुन्छ कि अब कुनै कुनै ठाउँमा जाँदा अब हामीलाई त जस्तै अहिले त टिभीहरूमा एउटा यो युट्युबमा मोबाइलमा मात्रै देखेको हुन्छ नि त, जस्तै अब फ्यानहरूले सपोर्टर्सहरूले चाहिँ रियलमा देख्दा चाहिँ यति क्रेज हुन्छ कि फोटो खिच्नदेखि लिएर होइन, भिडियो बनाउनुदेखि गेमलाई मान्छे देखेपछि ओहो मैले फर्स्ट टाइम देखेको हो भनेर, अझै त्यसमा गेम जितिसकेपछि त ओहो बोकेर होइन यति रमाइलो, जस्तै हामीले खेलेर हामी जितेर यति रमाइलो खुसी, हामीभन्दा उनीहरू त्यति रुने छ कि उनीहरू त्यति खुसी हुन्छ, खुसीले चाहिँ आँसु आउँछ कि।
हजुर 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 हजुर
हेटौँडामा Keshavlal Smriti cup first volleyball tournament चाहिँ भएको थियो।
हजुर
त्यसमा खेल्न जाँदा चाहिँ हामीलाई यति सपोर्ट गर्ने त्यहाँ फ्यानहरू त्यो भाइहरू थियो कि जस्तै लिगमा हामी जितेर चाहिँ फाइनलमा पुलिससँग फेरि फाइनलमा चाहिँ हार्यो होइन।
हजुर
हारेपछि हामीलाई भन्दा नि खल्लो त्यो सपोर्ट गर्ने भाइहरूलाई यति ग्राउन्डमै रोयो कि त्यो बिचरा भाइहरू आँसु झारेर नै रोयो होइन, यति माया लाग्यो त्यो भाइहरू देखेर होइन।
हजुर
नाम त ठ्याक्कै के हो बिर्स्यो होइन, यति रोयो दुई तिनजना भाइहरू ग्राउन्डमै रोयो कि यति माया लाग्यो।
हजुर।
त्यस्तोसम्म छ कि अब फ्यान भलिबलको एउटा क्रेज।
तर इन्टरनेसनल लेभलमा जति टुर्नामेन्टहरू खेले तापनि लोकल टुर्नामेन्टहरू खेल्दा अझ आफ्नो होम ग्राउन्डमा आफ्नो बर्थ प्लेसमा खेल्दाखेरिको त्यो अर्कै रमाइलो हुन्छ नि।
हजुर, बाहिरको लोकल टुर्नामेन्ट खेल्न जाँदा त झनै अब यो नेसनल लेभलको खेल्न जाँदा हो भने अब अलिकति जिम्मेवारी एउटा टिमवर्क हो होइन, जित्नै पर्ने हुन्छ होइन। तर लोकलमा खेल्न जाँदा चाहिँ हामी अलिकति फ्रिडम भएर खेल्न पाइन्छ कि, किनभने अब आर्मीबाट जाँदा भने जित्नै पर्ने एउटा प्रेसर पनि हुन्छ होइन।
हजुर।
बाहिरबाट खेल्न जाँदा चाहिँ फ्रिडम भएर जे होस् प्रेसर त आफ्नो लेभलको गेम खेल्न पर्यो आफूले होइन, त्यसमा प्रेसर पनि हुन्छ होइन, म कुन लेभलको प्लेयर हो, कुन कस्तो खेल्न पर्छु भनेर। तर पनि बाहिरबाट खेल्न जाँदा चाहिँ अलिकति फ्रिडम हुन्छ, यो जित्नै पर्ने प्रेसर चाहिँ हुँदैन।
यहाँले 200 एभोभ टुर्नामेन्टहरूमा पार्टिसिपेसन गरिसक्नु भएको छ। अहिलेसम्मको टुर्नामेन्टहरूमध्ये यहाँलाई आफ्नो पर्फर्मेन्स सबैभन्दा सर्वोत्कृष्ट लागेको चाहिँ कुन छ?
मैले एकदम उत्कृष्ट खेलेको, म आफैलाई नै एकदम चित्तबुझ्दो गेम चाहिँ मैले हङकङमा खेलेको फ्रेन्डली म्याच थियो होइन।
हजुर
हङकङमा भएको गेममा चाहिँ यति राम्रो, म आफैलाई नै कतिचोटि हेरेँ, मैले त्यो सेभ गरेर पनि राखेको छु कि यति अझै नै हेर्छु बेला बेलामा होइन।
हजुर
त्यो टुर्नामेन्ट चाहिँ यस्तो जित्यो, दुईचोटिसम्म खेलेँ, 2 दिनसम्म कन्टिन्यू होइन। त्यो गेममा चाहिँ यति मैले सोचेको भन्दा धेरै राम्रो पर्फर्मेन्सले खेल्न सकेँ कि त्यो स्पाइक त्यहाँ खेलेको स्पाइकहरूदेखि लिएर सबै मैले सेभ गरेर राखेको छु अहिले पनि होइन। त्यो गेम चाहिँ बेला बेलामा हेर्छु कि।
हजुर। आफूले खेले मध्ये सबैभन्दा नराम्रो लागेको, आफूलाई हेर्न पनि लाजै लागेको टुर्नामेन्ट चाहिँ कुन छ?
आफैले खेलेको आफैले चित्त नबुझ्ने चाहिँ हामीले 9 राष्ट्रिय खेलकुद पोखरामा भएको थियो होइन, जहाँ चाहिँ अब हामीले एकदम राम्रो टिम पुलिस टिमलाई चाहिँ अब सेमीमा हराएर हामी फाइनल पुग्यो।
हजुर
फाइनल पुगेर अब एपिएफसँग छ फाइनल होइन, एपिएफ र हाम्रो थियो फाइनल। फाइनलमा त जे होस् इजिली जितिन्छ, जे होस् पुलिस अलिकति स्ट्रङ थियो त्यो बेलामा टिम, पुलिसलाई अलि सेमीमै हामीले बिट गरेर चाहिँ अब फाइनल त जे होस् सजिलो भयो भन्ने हिसाबले चाहिँ त्यसरी गएको हो। तर फाइनलमा सोझै सेट हार बिहोर्नु पऱ्यो एपिएफसँग। त्यो गेम चाहिँ कस्तो जस्तो हान्दा पनि नहुने कि, कुनै कुनै बेलामा त अब लकले अब फेभर नगरे हो कि अब के भन्ने होइन, जस्तो खेल्दा नि अब हुँदैन होइन, आउट मात्रै जाने हुन्छ। त्यो गेम चाहिँ फेरि पनि मैले रिप्ले गरेर, मैले कहिले रि गरेर कहिले नि हेरिनँ कि त्यो म्याच।
हजुर
त्यो जति खेल्यो खेल्यो होइन, मैले जितेको गेमहरू प्रायः जस्तो मैले हेर्छु, फेरि फेरि पनि त्यो गेम सकिसकेपछि नि हेर्छु, भोलि पछि पनि हेर्छु, तर त्यो गेम चाहिँ मैले कहिले पनि हेरिनँ, हेर्न चाहेन रिपिट गरेर।
हजुर। रिपिट गरेर हेर्नु भएन। हजुर। अहिलेका नयाँ पुस्तालाई सोसल मिडियामा बेला बेलामा आएका समाचारहरूले थोरै दोधारमा बनाएको छ। तपाईँ विगत 10 वर्षदेखि नेसनल टिममा अटाइरहनु भएको छ र यहाँले यति वर्षमा धेरै कुराहरू अनुभव गर्नुभएको छ। भलिबलमा नयाँ आउने खेलाडीहरूको भविष्य यहाँले कस्तो देख्नुहुन्छ?
अब आउने भलिबल प्लेयरहरूलाई अब जे होस् पहिला जुन हामीले भोग्नु परेको थियो त्यति चाहिँ भोग्नु पर्दैन, किनभने अब पहिलाको तुलनामा अहिले प्राइजदेखि लिएर टुर्नामेन्टहरू म्याक्सिमम् हुन्छ। पहिला त अब वर्षमा एउटा दुईवटा हुन्थ्यो, नेसनल गेमहरू नै दुई तिनवटा भन्दा हुन्थेन। अहिले त नेसनल गेमहरू नै 3-4वटा कति हुन्छ, इन्टरनेसनल हुन्छ। अहिले वडा स्तरीयदेखि लिएर अब प्रदेशकोदेखि लिएर अब यो राष्ट्रिय स्तरसम्म चाहिँ प्राइजहरू अब टुर्नामेन्टहरू धेरै नै हुने म्याक्सिमम् पहिलाको तुलनामा होइन।
केन्द्र स्तरसम्म। हजुर
खेलाडीले नि अब यहीँ अब खेलेर पनि केही गर्न सकिन्छ भन्ने चाहिँ अहिले छ। अब पहिलाको जस्तो हामीले चाहिँ एउटा जर्सी पाइन्छ भनेर होइन, जर्सी मात्रै पाइन्छ भनेर यति खुसी भएर खेल्न जान्थ्यो पहिला। हामीलाई आउने जाने हो होइन, गाडी खर्च, गाडी भाडा, अब त्यस्तो खर्च हामीले केही पनि जर्सी पाइन्छ अरे भनेपछि यति खुसी भएर नि धेरै टाढा एक बिहानदेखि बेलुकासम्म हिँडेर गएर नि खेलेको त्यो हाम्रो पहिलाको पालामा होइन।
हजुर,
तर अहिले त्यो स्थिति छैन।
यहाँले यति धेरै टुर्नामेन्ट खेलेर यति लामो समय राष्ट्रिय टिममा सस्टेन रहिसकेपछि होइन, यहाँको भलिबलमा सफलताको पहिलो पाइला कुन प्रतियोगिताबाट स्थापित भए जस्तो लाग्छ, जुन टुर्नामेन्टले यहाँको जीवनमा एउटा टर्निङ पोइन्ट ल्याइदियो र यहाँलाई एउटा सफल भलिबल खेलाडी भनेर साबित गर्यो?
मैले सुरुमा त म त अहिलेभन्दा त्यही 12 वर्ष अगाडि त 13 वर्ष म सुरुमा एपिएफबाट खेल्थेँ। एपिएफबाट खेल्दा चाहिँ नयाँ बजारमा चाहिँ नयाँ बजार कप थियो र त्यसमा म 12 जनाभित्र पर्थेँ। त्यसमा चाहिँ खेलेर मैले चाहिँ चान्स पाएँ टिममा खेल्ने।
हजुर,
त्यो गेममा खेल्दा चाहिँ मैले जे होस् राम्रो गेम खेलेर मैले एउटा बेस्ट प्लेयर पाएँ कि फर्स्ट टाइम मैले एउटा नेसनल, यही नेसनल लेभलको उस टुर्नामेन्टमा चाहिँ एउटा बेस्ट प्लेयर बन्न सकेँ होइन, सफल भएँ। त्यसपछि चाहिँ म भलिबल खेलेर केही गर्छु भन्ने चाहिँ त्यहाँबाट चाहिँ यो भलिबलप्रति चाहिँ इन्सपायर त्यसपछि भयो कि।
त्यो समयमा यहाँलाई रियलाइज भयो।
हजुर,
धनजीको 10 वर्ष राष्ट्रिय टिममा सस्टेन गर्नुको राज के हो र एज अ प्लेयर प्राप्त गर्नुभएको सफलताको राज चाहिँ के हो, जुन राज थाहा पाएर नयाँ आउने खेलाडीहरूलाई प्रेरणा र हौसला मिलोस्, आज सबैलाई बताइदिनुहोस्।
अहिलेसम्म अब जहाँ मेरो एउटा एक्सपिरियन्स चाहिँ अनुभव भन्नुपर्दा चाहिँ मेन त फिजिकल फिटनेस होइन, सबभन्दा पहिलोमा चाहिँ फिजिकल फिट हुनुपर्छ एकदम।
हजुर
यो प्लेयरलाई, जुनसुकै प्लेयरलाई पनि, भलिबल मात्रै भन्दैन, जुनसुकै प्लेयरलाई पनि सबभन्दा फर्स्टमा चाहिँ एकदम फिजिकल हुनुपर्छ, फिटनेस हुन जरुरी छ। र खानेपिना र फ्यामिली ब्याकग्राउन्ड पनि ले पनि त्यत्तिकै सपोर्ट गरेको हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। किनभने अब फ्री भएर एउटा भलिबलमा चाहिँ फ्री भएर चाहिँ फोकस गर्न पाइयो नि त, टुर्नामेन्टहरूदेखि लिएर गेममा होस् या ट्रेनिङमा एउटा फ्री भएर गर्न पाइयो भने अब त्यस कारणले चाहिँ अहिलेसम्म टिकेको जस्तो लाग्छ मलाई।
हजुर, केही समय अगाडि नेपालमा सम्पन्न मेन्स काबामा फेरि पनि हामी ट्रोफी हात पार्न सकेनौँ। काबा एसियन गेम पनि हामीले राम्रोसँग जित्न सकेका छैनौँ होइन, त्यो ट्रोफी पनि ल्याउन सकेका छैनौँ। सो यहाँले एज अ प्लेयर र यहाँको एक्सपिरियन्समा भन्नुपर्दाखेरि खेलाडीलाई खेल्ने वातावरण बनाउनको लागि र अझै भलिबललाई राम्रो बनाउनको लागि चाहिँ के गर्नु पर्ला जस्तो लाग्छ यहाँलाई?
यो केही समय अगाडि भएको काबामा चाहिँ फाइनलको लागि चाहिँ इन्डियाको अब क्यालिकुट हिरोइज टिम थियो होइन, जस्तै नेसनल इन्डियाको नेसनल टिम जस्तै हो। अब दुई चारजना एब्सेन्ट थियो होइन, अरू नभए इन्डियाको नेसनल टिमै हो। अब त्यसमा चाहिँ अब हामीले फाइनलमा सोचेको भन्दा अलिकति राम्रो पर्फर्मेन्स भएन हाम्रो, किनभने अब पाकिस्तानी सेटर हुनुहुन्थ्यो, उहाँ पनि अनुभवी प्लेयर नै हुनुहुन्थ्यो, तर उहाँले चाहिँ नेपाली प्लेयरलाई त्यति गेम चाहिँ अब विश्वास गरेन। पाएको बलहरू सबै चाहिँ आफ्नै कन्ट्रीको दुईजना प्लेयर स्पाइकरहरू हुनुहुन्थ्यो, उहाँहरूलाई नै खेलाएर उहाँहरूलाई चाहिँ अब जो इन्डियाको प्लेयरले ब्लक भयो, सोचे जस्तो खेल्न सकिएन। नेपाली प्लेयरहरूलाई नि उसले चाहिँ अब खेलाउन सकेको भए जे होस् कम्पिटिसन हुन्थ्यो, गेम त हारजित भइहाल्छ होइन, सबैले जितेर हार्ने कसले, त्यही भएर गेम त हारजित त हुन्थ्यो, तर पनि अलिकति कम्पिटिसन हुन्थ्यो जस्तो लाग्छ मलाई काबा गेममा।
यस्तो विभिन्न टुर्नामेन्टहरूमा जस्तै अब बाहिरबाट कम्पलसरी 2 जना 3 जना खेलाडी ल्याउने भनेर मेन्सनै पनि गरिएको हुन्छ होइन। अनि हाम्रो देशको खेलाडीहरू जस्तै तपाईँहरू अब नेपाल आर्मी, नेपाल पुलिस र होइन एपिएफमा हुनुभएको खेलाडीहरूको एउटा कोअर्डिनेसन हुन्छ, तपाईँहरूको एउटा कनेक्सन बनिसकेको हुन्छ नि त, सँगै ट्रेनिङ गर्नुहुन्छ, हिँड्नुहुन्छ। अनि त्यसरी बाहिरबाट खेलाडीहरू ल्याउनु भयो अनि कोच पनि नयाँ, क्या त्यहाँ अब विभिन्न कुराहरू हुन्छन्, टेक्निकल कुरा जुन यहाँहरूलाई थाहा छ होइन। त्यस्तो हुँदाखेरि कहिलेकाहीँ हाम्रो खेलाडीहरू बेस्ट हुँदा हुँदै पनि त्यो तालमेल नमिलिदिँदा धेरै असर पर्छ हो खेलमा।
हजुर, अब एउटै सधैँ खेलिरहेको सेट टिम र बाहिरबाट अब जस्तै राम्रो प्लेयरहरू ल्याएर अब त्यसरी मिसाएर खेलेछ भने चाहिँ अलिकति तालमेल मिल्दैन, किनभने त्यसको लागि चाहिँ कम्बिनेसन, टिम कम्बिनेसन मिलाउन अब सधैँ खेलिरहेको सेट टिम चाहिँ एउटा जस्तै हामी गाउँतिर लोकल टुर्नामेन्ट खेल्न गयो भने एक दुई तिनजना र उनीहरूको गाउँकै लेभलको टिम खेल्दाखेरि उनीहरूको कोर्डिनेट सबै कुरा मिलिराखेको हुन्छ, तर हाम्रो कता कता कम्बिनेसन नमिलेको जस्तो हुन्छ कि।
हजुर।
त्यही भएर सधैँ खेलिराखेको एउटै टिम चाहिँ धेरै राम्रो हुन्छ।
हजुर।
यो बाहिरबाट 2-3 विभागबाट खेलाएको भन्दा एउटै टिम सधैँ ट्रेनिङ गरिराखेको टिम चाहिँ अलिक राम्रो हुन्छ।
त्यसको असर चाहिँ हाम्रो रिजल्टमा पर्छ, जुन तालमेल मिल्दैन।
हजुर,
खेलाडीको कम्पलसरी गहना, अनुशासन र नियमित अभ्यास त पर्छ नै। एउटा राम्रो भलिबल खेलाडीमा अन्य के के कुराहरू इम्पोर्टेन्ट हुन्छ?
भलिबलमा इम्पोर्टेन्ट एउटा फिजिकल ट्रेनिङ भइहाल्यो होइन, फोकस पनि ट्रेनिङदेखि लिएर होइन, ट्रेनिङमा जे फोकस गर्यो अब गुरुहरूले जे सिकाउनुहुन्छ त्यसैलाई चाहिँ अब मिस्टेक भएको इररहरूलाई चाहिँ अब सुधार्दै गएर गेममा चाहिँ सुधार्ने हो। अब जस्तै ट्रेनिङको बेला जति नै बिग्रिन सक्छ होइन, बिग्रिन वर्ल्डकै नम्बर वानको नि बिग्रिन्छ, मिस्टेक हुन्छ होइन, त्यसलाई चाहिँ इररहरू भएको इररहरूलाई चाहिँ अलिकति कम गर्दै जाने हो।
हजुर।
ट्रेनिङमा जतिसुकै बिग्रिन्छ त्यसलाई नै ट्रेनिङमा सुधारेर चाहिँ गेममा त्यही अनुसार खेल्ने हो। जस्तै गेममा बेस्ट अफ 5 खेलिन्छ भने हामीले ट्रेनिङ म्याक्सिमम् भने पनि 3.5 घन्टाको गरिन्छ कि दिनमा, एक दिनमा। त्यही अनुसार चाहिँ हामीले टुर्नामेन्टहरू चाहिँ खेल्नको लागि चाहिँ जतिसुकै बिगारे पनि ट्रेनिङमा जे बिग्रेको छ, हाम्रो जे मिस्टेक छ त्यसलाई नै चाहिँ अलि बढी फोकस गरेर ट्रेनिङ चाहिँ त्यसरी गरिन्छ।
सायद नेसनल टिमबाट यति लामो समय खेल्ने खेलाडीहरूमा एकदमै थोरैमा यहाँ पर्नुहुन्छ। अब केही समयपछि म राष्ट्रिय टिमबाट बिदा हुनुपर्छ र सायद भलिबललाई मैले छोड्नुपर्छ भनेर अहिले यहाँले सम्झिनु भयो भने चाहिँ कस्तो लाग्छ?
नेसनल टिमबाट यत्रो वर्ष खेलिसकेपछि अब त्यो त अभियसली अब अरूलाई दिन नि पर्यो। अब एउटा उमेरको उसमा सधैँभरि खेलेर नि भएन, अब राम्रो पनि खेल्न सकिन्न, अब अरू जुनियर भाइहरूलाई पनि दिनु पर्यो चान्स, सधैँ खेल्न सकिन्न।
हजुर।
तर नि नेसनल टिमबाट यत्रो वर्ष खेलिसकेर फेरि छोड्नु पर्दा चाहिँ, नेसनल टिमबाट बाहिर हुनुपर्दा चाहिँ ओहो मलाई कस्तो लाग्छ भने कस्तो फिल हुन्छ नि, ओहो उमेर त नेटवर्क काटिसकेछ उमेरले, अझै भर्खर 20-22 वर्षको भयो, अझै म कति खेल्न पाउँथेँ होला जस्तो लाग्छ क्या, त्यस्तो फिल लाग्छ। अझै म त उमेरले नेटवर्क काटिसकेछ सक्दा पनि अझै म 20-22 वर्षको भर्खर भएको भयो, अझै कति 9-10 वर्ष खेल्न सकिन्थ्यो कि जस्तो फिल लाग्छ कि अझै त्यस्तो।
हजुर। अनि मनमा कस्तो कस्तो हुन्छ होला नि होइन, कस्तो दुःख लागे जस्तो हुन्छ नि?
त्यस्तो दुःख त लाग्दैन अब, किन मान्छे भएर जन्मिसकेपछि अब जन्मेपछि मर्नु नै पर्छ। अब नेसनल टिममा डेब्यू गरेपछि एक दिन रिटायरमेन्ट त हुन नै पर्छ होइन, त्यो सबैको हो होइन।
हजुर।
त्यो मैले चाहेर म हुँदिनँ भनेर पनि हुँदैन, त्यो उमेरले बताउने कुरा, एजले बताउने कुरा हो। तर त्यस्तो दुःख त लाग्दैन, यत्रो वर्ष खेलिसकेँ त्यसैमा म ह्याप्पी छु।
तर यहाँको त्यो लगावको कुरा त यहाँले दिनुभएको एन्सरमा पनि छ नि, किनभने म 20-22 वर्षको थिएँ भने अझै 8-9 वर्ष खेल्थेँ भन्ने लाग्नु भनेकै यहाँलाई त्यो एउटा लगाव छ, इमोसनली टच हुनुहुन्छ, यहाँलाई कति माया लाग्छ भलिबलको भन्ने कुरा त त्यहाँबाट पनि प्रमाणित हुन्छ नि। कुनै पनि नेसनल एन्ड इन्टरनेसनल टुर्नामेन्ट भइरहेको बेलामा भोलि इम्पोर्टेन्ट टुर्नामेन्ट छ, कडा प्रतिस्पर्धीसँग गेम हुँदाखेरि रातभरि निन्द्रा नलागेर त्यो छटपटाएको कुनै मोमेन्टहरू छ कि छैन? हजुर।
छ त्यस्तो। अब जस्तै भोलि अब अलिकति इम्पोर्टेन्ट म्याच छ, अब सेमी फाइनल फाइनल छ भने अब निन्द्रै लाग्दैन, सुत्छु भनेर ट्राई अझ बेलैमा सुत्छु, भोलि म्याच छ भनेर अब माइन्डमा त त्यस्तो हुन्छ, तर निन्द्रै लाग्दैन। यता फर्किने त्यही गेम कसरी खेल्ने कसरी जित्ने भन्नेतिर चाहिँ अब सोचाइ चाहिँ त्यतातिर गएर कहिलेकाहीँ निन्द्रै लाग्दैन कि, त्यस्तो धेरै छ।
यहाँले सानोमा भलिबल सुरुवात गर्दाका दिनहरूमा आज नेसनल टिममा 10 वर्ष अटाउँछु होला, यहाँसम्म पुग्छु होला भन्ने सपना देख्नुभएको थियो कि थिएन?
अब सपना त देखिने त भइहाल्यो होइन, तर मलाई सरहरूले चाहिँ अब पहिला अब पढ्नुभन्दा बढी चाहिँ भलिबल खेलेको भएर चाहिँ सरहरूले अब के बन्छ पछि के गर्छ भन्ने क्वेसनहरू त्यस्तो आउँथ्यो कि। अब मैले चाहिँ फेरि सिधै भनिदिन्थेँ म त नेसनल प्लेयर बन्ने हो, राष्ट्रिय खेलाडी बन्ने हो भनेर।
हजुर। हजुर।
मैले त त्यो बेलामा सोचेकै थिएन कि कति गाह्रो कति डिफिकल्ट हुँदो रहेछ नेसनल टिममा सेलेक्सनमा पढ्नको लागि भनेर मैले त्यस्तो केही पनि सोचिनँ। एकैचोटि अब गाउँमा त अब अलिकति दुई चार सर्ट राम्रो हानेपछि म नेसनल प्लेयर हुन्छु भन्ने जस्तो लाग्थ्यो मलाई, त्यस्तो फिल। टिचर हुनुहुन्थ्यो रोलक थापा, मेरो मामा पढ्नुहुन्छ उहाँले चाहिँ अब नपढेर गेम मात्रै खेलेर के गर्छौ बाबु तिमी पछि भनेर त्यसरी भन्नुहुन्थ्यो, क्वेसन गर्नुहुन्थ्यो मलाई। मैले चाहिँ म त नेसनल प्लेयर हुने हो भनेर डाइरेक्टली यति इजिली दिन्थेँ कि, तर नेसनल टिममा पढ्नको लागि कति सङ्घर्ष गर्नुपर्ने रहेछ भनेर अहिले फिल भयो कि।
हजुर हजुर
अनि मलाई यो जे होस् बेसिकदेखि लिएर यो गेमतिर खेल्नुपर्छ भनेर मलाई एउटा यो भलिबल खेलेर केही गर्नुपर्छ भनेर सुरुमा फर्स्टमा सिकाउने मेरो गुरु भने पनि मेरो मामा भने गेम टिचर भने रोलक थापा सर हुनुहुन्थ्यो कि स्कुल लेभलमा।
हजुर
उहाँबाट नै चाहिँ मैले रोलक थापा गेम टिचर हुनुहुन्थ्यो, मैले फेरि मामा पर्छ फेरि नाताले, उहाँले चाहिँ अब मेरो अहिलेको गेममा पनि सबै टुर्नामेन्टहरू हेर्नुहुन्छ, सबै इन्टरभ्यू हेर्नुहुन्छ।
हजुर।
उहाँले चाहिँ मेरो नाम मिस गर्यो नि भान्जा भनेर
काहीँ न काहीँ कसै न कसैबाट सायद उहाँ मामाले यहाँलाई धेरै इन्सपायर गर्नुभएको थियो।
एकदम उहाँले चाहिँ अब भान्जाको हाइट छ, मेरो हाइट देखेर चाहिँ उहाँले चाहिँ अब भलिबलमा चाहिँ अब जे होस् पछि राम्रो गर्छ भनेर चाहिँ उहाँले उहाँ स्कुल चेन्ज भएर अर्को स्कुलमा टिचरको लागि चाहिँ अर्को स्कुलमा जाँदा पनि अर्कै स्कुलमा लिएर जानुभयो कि मलाई गेम खेल्नकै लागि सँगसँगै।
हजुर
पहिला अर्कै स्कुलमा हिमालयमा पढ्थेँ म, हिमालय माविमा, अनि त्यसपछि चाहिँ माथि सिद्धार्थमा जानुभयो उहाँ। उहाँ जानुभएपछि मलाई पनि सँगै लिएर जानुभयो कि अब पढ्नको प्लस खेल्नको लागि नै, भलिबल खेल्नको लागि चाहिँ उहाँले चाहिँ अर्को स्कुलमै लिएर जानुभयो मलाई, त्यहाँसम्म चाहिँ गर्नुहुन्थ्यो।
हजुर हजुर।
अहिलेको बेलासम्म नि उहाँले मेरो सबै टुर्नामेन्ट हेर्नुहुन्छ र फोन गरेर यस्तो यस्तो भएन, यस्तो हुनुपर्ने थियो अब भनेर चाहिँ सल्लाह दिइराख्नुहुन्छ उहाँले।
अहिले त्यहाँ पढेको स्कुलमा जाँदा टिचर्सहरूले मैले गाली गरेँ पनि देशको हाम्रो ठाउँको नाम रोसन गरेको छ डिबीले भनेर त आज त प्राउड फिल गर्नुहुन्छ होला नि।
हजुर, उहाँहरूले त अहिले त मलाई अब जे होस् टिचर गर्नुभयो होइन, उहाँहरूले अब आफ्नो गाउँठाउँमा त अहिले जे होस् गोर्खा जिल्लामै भनौँ, अहिले यो ठाउँबाट यो गाउँबाट एउटा मोजाको बल खेलेदेखि लिएर अहिले नेसनल प्लेयर यो टिभीमा एउटा युट्युबमा देख्न पाउँदा उहाँहरूले नि एकदम गर्व गर्नुहुन्छ होइन, एकदम मिस गर्नुहुन्छ।
डिबिजीको समग्र भलिबल यात्रालाई अब्जर्भ गर्दा र यहाँको कुरा सुन्दाखेरि एउटा कुरा त प्रमाणित हुन्छ कि हामीले सपना देख्न छाड्नु हुँदैन। गोर्खामा एउटा सानो गाउँमा जन्मिनु भएको डिबिजी, जसले एउटा बाँझो खेतमा मजाको बल र एउटा नेट हालेर खेल्नुहुन्थ्यो, आज राष्ट्रिय टिममा 10 वर्ष सस्टेन रहनुभएको छ र एज अ भलिबल खेलाडी यहाँले जुन सफलता हासिल गर्नुभएको छ, जुन एप्रिसिएसन पाउनुभएको छ, जुन नेसनललाई प्राइड गराउनु भएको छ, आज नेपालको कुनै पनि कुनामा, गोर्खामा होस्, लमजुङमा होस् या सङ्खुवासभामा होस्, नेपालका कुनै पनि कुनामा कोही पनि भाइ बहिनीहरूले कुनै पनि खेलमा गएर म विश्वकप खेल्छु भन्ने सपना देखिरहनु भएको छ भने एउटा कुरा त यहाँको यात्राबाट प्रमाणित हुन्छ कि सपना देखेपछि पक्कै पनि पुरा हुन्छ र उहाँहरूले एउटा कुरा भने छाड्नु हुँदैन, त्यो हो आत्मशक्ति र उहाँहरूले सपना देख्न छाड्नु हुँदैन। आज यसको लाइभ इक्जाम्पल हाम्रो डिबिजी हुनुहुन्छ, कस्तो लाग्छ?
यो सबै कुरा सम्झिँदा चाहिँ कस्तो लाग्छ भने अब एउटा खेलेर यो ठाउँसम्म आइपुग्दा एउटा भलिबलले गरेर चाहिँ यो मैले यो एउटा डिबी भन्ने चाहिँ सबैले चिन्नु भएको छ, फ्यानहरू हुनुहुन्छ होइन।
हजुर,
यो भलिबलले गरेर सबै कुरा यो मेरो एउटा नाम छ, एउटा गेमले गरेर चाहिँ यत्रो ठाउँमा पुगेको छु होइन। यो सबै चाहिँ म भलिबलले गरेर चाहिँ भलिबलको थ्रुबाट चाहिँ यो म डिबी बनेको हो। डिबीलाई चिनेको सबैजनालाई चाहिँ यो भलिबलले गरेर भन्न चाहन्छु। यो सबै कुरा पैसा नै ठुलो कुरा होइन। अब नाम इज्जत भनेको पैसा जतिसुकै भए नि, जतिसुकै कमाए नि यतिको हाम्रो जतिको चाहिँ नाम आउँदैन कि उनीहरूको। करोडपति अब विनोद चौधरी नाम हामीले पनि सुनेको, तर उहाँको पनि त्यति, उहाँलाई त्यति चिनिन्न, मैले पनि देखेको छैन, देखे पनि चिन्दैन होला कि। त्यतिसम्म चाहिँ हामी एउटा मलाई मात्रै होइन, अब राम्रो प्लेयरहरूलाई अब कुनै ठाउँमा गयो भने अब ठ्याक्कै चिनिहाल्छ कि, फोटो खिचौँ न, एउटा फोटो लिउँ न, एउटा सेल्फी लिउँ न भनेर आइहाल्नुहुन्छ होइन। त्यतिसम्म चाहिँ मलाई चाहिँ प्राउड फिल लाग्छ कि, त्यो गर्व लाग्छ मलाई एउटा भलिबल प्लेयर हुनुमा चाहिँ एकदम प्राउड फिल गर्छु अझै पनि म
सायद चिनिनको लागि त जे गर्दा पनि चिनिन्छ, कुनै कुरा नराम्रो काम गरेर भाइरल भयो भने पनि चिनिन्छ होला, या बिजनेसम्यान, पोलिटिसियन, जुनसुकै प्रोफेसनमा जाँदाखेरि पनि परिचित हुन सकिन्छ। तर एज अ प्लेयर, जुनसुकै खेलको प्लेयर होस् होइन, उहाँले त्यो पाउने प्योर त्यो एप्रिसिएसन, प्योर लभ अनि त्यो ट्रस्ट अनि नेसनल प्राइड, सायद त्यो चाहिँ किन्नलाई गाह्रै हुन्छ र त्यत्तिको भएर चिनिन चाहिँ सायद धेरै नै गाह्रो हुन्छ।
एकदम।
यहाँलाई एज अ खेलाडी धेरैले प्राउड फिल हुन्छ।
एकदम म आफैलाई एकदम गर्व लाग्छ कि अहिले यो भलिबल प्लेयर भन्न नै गर्व लाग्छ। अब सबैले डिबी भनेर माया गरिदिनुहुन्छ, फ्यानहरू हुनुहुन्छ, यति भलिबललाई चाहिँ सबैले माया गरिदिनुहुन्छ, त्यसैमा चाहिँ एकदम गर्व, म चाहिँ प्राउड फिल गर्छु कि।
हामीले यहाँ भलिबल खेलाडी भएर यहाँलाई प्राउड लागेको त्यो एप्रिसिएसनहरू पाएको कुरा गऱ्यौँ होइन। यहाँलाई भलिबल खेलाडी भएर कुनै पनि समयमा जीवनमा एकैछिनको लागि पश्चाताप लागेको कुनै पनि कुरा या क्षण छ कि छैन?
मलाई भलिबल खेलाडी भएर अहिलेसम्म पश्चाताप लागेको भन्ने चाहिँ पहिला मेरो गाउँमा हुँदा चाहिँ अलि होचो होचो हुन्थ्यो अरू होइन, म चाहिँ किन अग्लो भएछु जस्तो लाग्थ्यो होइन।
हजुर हजुर
अब गाउँमा त अब मलाई त हेर्ने पारीबाट देख्ने सबैले चिन्ने कि, सबैले चिन्ने, अझै पनि गयो भने सबैले चिन्नुहुन्छ।
हजुर
तर म चाहिँ किनभने अरू साथीहरू होचो होचो, म आफैलाई अलिकति अप्ठ्यारो फिल हुन्थ्यो। तर अहिले चाहिँ मलाई पश्चाताप चाहिँ किनभने मेरो हाइट अझै 2-3 इन्च किन कम भएछ, किन बढेन चाहिँ जस्तो लाग्छ कि अरूको हाइट देखेर।
हजुर।
यो छ मेरो 6'1 छ, त्यो मेरो 1.83 छ, 6'1ले हाइटले चाहिँ पहिला त अग्लो जस्तो लाग्छ मलाई चाहिँ, किन एकदम मलाई चाहिँ त्यो पश्चाताप लाग्छ किन 2-3 इन्च बढेको भए मेरो गेम अझै राम्रो हुन्थ्यो होइन।
अहिले चाहिँ यहाँलाई लाग्छ 2-3 इन्च भए पनि म अग्लो थिएँ भने। हजुर
एउटा भलिबल स्ट्राइकरले को चाहिँ मेन भनेको त हाइट हो, जम्प हाइट पावर, त्यसले गर्दा चाहिँ मेरो नेपालको तुलनामा सबैभन्दा होचाइ नै हो, स्पाइकरमा होचाइ हो मेरो।
हजुर
अरूको तुलनामा जो 6'1 भनेको धेरै कम हो, अब विदेशमा त झन् धेरै कम हो होइन। मेरो हाइटको त लिब्रो हुन्छ, उनीहरूको तुलना त गर्नै सक्दैन, नेपालको तुलना नि मेरो हाइट कम नै भयो कि।
हजुर।
मलाई त्यही पश्चाताप लाग्छ अझै किन बढेन चाहिँ जस्तो, पहिला चाहिँ किन बढेछु जस्तो लाग्थ्यो, अहिले चाहिँ किन बढेन चाहिँ जस्तो लाग्छ कि, त्यसमै पश्चाताप छ लाग्छ।
अन्त्यमा यहाँलाई एज अ भलिबल प्लेयर होइन बनाउनको लागि देख्दा एउटा खेलाडी देखिन्छ होइन, सायद त्यो पछाडि धेरैजनाको प्रत्यक्ष अप्रत्यक्ष रूपमा इन्भल्भ हुने गर्छ होइन। यहाँलाई अहिलेसम्म साथ सपोर्ट गर्नुहुने, माया गर्नुहुने सम्पूर्णका लागि के भन्न चाहनुहुन्छ?
अन्त्यमा अब मलाई माया गर्ने, यो साथ सपोर्ट गर्नेदेखि लिएर गाउँदेखि मेरो फर्स्टमा त मेरो मम्मी बुबा, मेरो फ्यामिली, त्यसपछि टिचरहरू, विशेष गरी मेरो यो ठाउँसम्म पुर्याउनको लागि सुरुमा मेरो स्टार्टिङ भलिबल खेल्नुपर्छ है, भलिबल खेलेर चाहिँ अब केही गर्नुपर्छ भनेको मेरो रोलक थापा मामा गेम टिचर हुनुहुन्थ्यो उहाँ, प्लस अनि मलाई चाहिँ यहाँ काठमाडौँ ल्याएर चाहिँ यो नेसनल गेमहरू कलेज स्तरीय गेम खेल्नको लागि विकास गुरुङ दाई आदरणीय, अनि कृष्ण गुरुङ मेरो गुरुहरू, मेरो भलिबल ट्रेनिङ गराउने मेरो गुरुहरू सम्पूर्ण सपोर्टर गर्ने, अब देश विदेशमा रहेर अब प्रत्यक्ष वा अप्रत्यक्ष रूपमा चाहिँ सपोर्ट गरिदिनु हुने, माया गरिदिनु हुने र त्रिभुवन आर्मी क्लबलाई नि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हजुर।
किनभने मलाई चाहिँ यो नेसनल टिमको यो 10 वर्षको नेसनल टिममा चाहिँ रहिरहनको लागि चाहिँ एउटा प्लेटफर्म दिनुभएकोले चाहिँ अब म पब्लिकमै भए त म पढ्ने थिएन नि त, किनभने पब्लिकमा त सधैँ ट्रेनिङ हुँदैन होइन। एउटा यो प्लेटफर्म पाएर पनि म एउटा फिजिकल फिटनेसदेखि लिएर मेन्टल्ली सबै कुरामा चाहिँ फिट भएर चाहिँ म अहिलेसम्म चाहिँ यो 10 वर्षको उसमा चाहिँ नेसनल टिममा पढ्न सफल भएँ होइन। त्यसमा चाहिँ मलाई माया गर्ने प्लस भलिबललाई चाहिँ सबै सम्पूर्ण देश विदेशबाट माया गरिदिनु हुने सम्पूर्णलाई चाहिँ धेरै धेरै धन्यवाद दिन चाहन्छु र आगामी दिनहरूमा पनि अब भलिबललाई चाहिँ यसरी नै माया गरिदिनु हुन अनुरोध गर्दछु।
हस्, यहाँको यो फायरिङ लाइनहरूले गर्दा आज हाम्रो देशको नेपालको कुना कुनामा बस्नुभएका हाम्रा साना साना भाइहरूलाई धेरै इन्सपायर गरोस् यहाँको यो स्टोरीबाट। र भोलि यहाँहरू नेसनल टिममा नरहनु होला, तर त्यो समयमा हामी डिबिजीको हाम्रो कुरा सुनेर हामी इन्सपायर भएर आयौँ होला। हामी वर्ल्ड लेभलको त्यो खेलाडीहरू हामीले पाइयोस् र हाम्रो देशको सपना त्यो वर्ल्ड लेभलमा पुगेर विश्वकपमा पुगेर हामीले त्यो ट्रोफी छिटै जित्न पाइयोस्। हस्, यहाँको यो अमूल्य समय र प्रेरणादायी कुराकानीको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, यो भलिबलको क्यारियरको यति अहिलेसम्मको यो 10 वर्षसम्मको अनुभव चाहिँ हजुरले यो सेयर गर्ने अवसर दिनुभयो। यो भलिबलको करियरमा चाहिँ यो मेरो सबै कुरा चाहिँ सेयर गर्न पाउँदा चाहिँ हजुरलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस् त, धन्यवाद।
सफलताका पाइलाहरू।
हस् त, आजको लागि भने धनजीसँगको यो प्रेरणादायी कुराकानी सँगसँगै हाम्रो कार्यक्रमको समय सकिसकेको छ। हामीहरूको नयाँ एपिसोडमा नयाँ व्यक्तिसँगको विशेष कुराकानी लिएर उपस्थित हुने नै छौँ। तबसम्मको लागि मेरो सम्पूर्ण टिमसहित म सीता गिरी पनि बिदा चाहन्छु। नमस्कार।
सफलताका पाइलाहरू।